चर्चको सबैभन्दा ठुलो पास्टर, सहरको नै सबैभन्दा ठुलो चर्चको पास्टर एक दिन एउटा कुरा सुनेपछि जसङ्ग हुनुभयो। धेरै वर्ष अगाडि जब त्यो चर्चमा सफाई गर्ने एकजना वृद्ध मानिसले उहाँलाई भन्नुभयो, पास्टरज्यू, यो नदीको पारिपट्टि जङ्गलमा तीनजना वृद्धहरू बस्छन् र पुरै सहरमा हल्ला चलेको छ कि उनीहरू सबैभन्दा धेरै धर्मी मानिस हुन् भनेर। त्यो सहरको सबैभन्दा ठुलो चर्चको पास्टरलाई लाग्थ्यो उहाँभन्दा धर्मी त यो सहरमा अरू कोही पनि छैन, कोही पनि छैन, यो देशमै म जतिको धर्मी मानिस कोही पनि छैन भन्ने उहाँलाई लाग्थ्यो। तर त्यो कुरा सुनेपछि उहाँको मन डरले आत्तियो। यो कसरी हुन सक्छ, यो कसरी हुन सक्छ, मभन्दा धर्मी मानिसहरू को नै हुन सक्छ र? 3-4 दिनसम्म लगातार यही कुराले ती पास्टरलाई निद्रा लागेन। त्यसपछि एक दिन ती पास्टर ती वृद्धहरूलाई भेट्न जाने निधो गरे र साँझ पख कसैले पनि नदेख्ने गरी जान थाले, किनभने अरूले थाहा पाए भने त इज्जत घट्छ। त्यत्रो ठुलो चर्चको पास्टर भएर पनि ती वृद्धहरू धर्मी छन् भनेर हल्ला सुनेको कारणले भेट्न गए भनेर। जब उहाँ नदीमा डुङ्गा खियाएर नदीको पारिपट्टि ती वृद्धहरूलाई खोज्दै गए, जङ्गलमा एउटै सानो झुपडी थियो र त्यो झुपडीमा तीनजना वृद्धहरू कुरा गर्दै बसेका थिए। अनि ती पास्टरले वृद्ध मानिसहरूलाई सोधे, पुरै सहरभरि हल्ला चलेको छ, पुरै सहरभरि हल्ला फैलिएको छ, तीनजना बुढो मानिसहरू एकदमै धेरै धर्मी छन् भनेर, के त्यो धर्मी मानिसहरू तपाईँहरू हो? त्यसपछि ती वृद्ध मानिसहरूले नम्र स्वरले भने, यो जङ्गलमा त हामी तीनजना भन्दा अरू त कोही पनि बस्दैन, तर हामी त्यति धर्मी छौँ जस्तो हामीलाई लाग्दैन, खै किन हल्ला चलेको होला? त्यो सुनेपछि ती पास्टरको मन अलिकति हल्का भयो र उहाँले फेरि सोध्नुभयो, के तपाईँहरूलाई बाइबल पढ्न आउँछ? ती वृद्धहरू हेर्दै केही नभएका जस्तो देखिन्थे, उनीहरूसँग बाइबल पनि हुने त कुरै भएन। र त्यही कुरा थाहा भएर नै पास्टरले सोध्नुभएको थियो, के तपाईँहरूलाई बाइबल पढ्न आउँछ? त्यसपछि वृद्धहरूले भने, खै पास्टरज्यू, हामी त अनपढ मान्छे हो, हामीलाई पढ्नै आउँदैन। फेरि पास्टरले सोधे, के तपाईँहरूलाई प्रार्थना गर्न आउँछ? के तपाईँहरूले प्रार्थना गर्न जान्नुभएको छ? वृद्धहरूले फेरि भने, हजुर, प्रार्थना गर्न त आउँछ। त्यसपछि पास्टरले भन्नुभयो, ल त प्रार्थना गर्नुहोस्। त्यसपछि ती वृद्धहरूले के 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 गुनगुन गुनगुन गरे थाहा भएन। त्यसपछि पास्टरले उहाँहरूलाई रोक्दै भन्नुभयो, तपाईँहरूलाई त प्रार्थना गर्न पनि नआउने रहेछ त, तपाईँहरूलाई बाइबल पनि पढ्न नआउने रहेछ। अबदेखि हरेक आइतबार ऊ यो नदीको पारिपट्टि एउटा ठुलो चर्च छ, ठुलो चर्च छ, त्यहाँ आउनुहोस् अनि तपाईँहरूलाई बाइबल पढ्न र प्रार्थना गर्न म तपाईँहरूलाई त्यहीँ सिकाउँछु। त्यसपछि ती वृद्ध मानिसहरू धेरै खुसी हुँदै भने, हुन्छ पास्टरज्यू, हुन्छ हुन्छ, हामी आउँछौँ, हामी आउँछौँ। त्यसपछि पास्टरले भन्नुभयो, ल ठिकै छ त, अहिलेको लागि म तपाईँहरूलाई एउटा छोटो प्रार्थना सिकाउँछु, 5 लाइन जतिको, तपाईँहरूले अहिलेको लागि यो सिक्नुहोस्। त्यसपछि पास्टरले त्यो 5 लाइनको प्रार्थना सिकाउनु सुरु गर्नुभयो। बिचरा ती वृद्धहरू, अनपढ वृद्धहरूलाई याद गर्न साह्रै कठिन भयो, धेरै नै कठिन भयो। 20-30 पटक सम्झाउँदा पनि बल्ल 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 त्यो प्रार्थना ती तीनजना वृद्धहरूलाई याद भयो। वृद्ध मानिसहरूलाई बिर्सने बानी हुन्छ, तर 20-30 पटकसम्म सम्झाएपछि जसो तसरी उहाँहरूले त्यो प्रार्थना याद गर्नुभयो। त्यसपछि पास्टरले भन्नुभयो, ल ठिकै छ, अब हरेक आइतबार म तपाईँहरूको लागि यो नदीमा डुङ्गा पठाउँछु, तपाईँहरूलाई लिनेको लागि तपाईँहरू जसरी पनि आउनुपर्छ। हुन्छ पास्टरजी, हामी आउँछौँ, हामी जसरी पनि आउँछौँ। त्यसपछि पास्टर त्यहाँदेखि बिदा भएर जानुभयो र पारिपट्टि सहरमा जानुको लागि ठुलो नदी तर्नुपर्ने हुन्थ्यो र पास्टर बुवाले नदीमा डुङ्गा ख्याउँदै ख्याउँदै बिचतिर पुग्नु भएको थियो। यत्तिकैमा पछाडिबाट वृद्धहरू चिच्याएको आवाज आयो। त्यसपछि पास्टरले पछाडिपट्टि फर्केर हेर्नुभयो र पछाडिपट्टि फर्किँदा अचम्मको दृश्य थियो विश्वासीहरू। ती तीनजना वृद्धहरू पानीमाथि दौडिँदै आउनुभएको थियो। पास्टरले फेरि एकचोटि आँखा मिचेर हेर्नुभयो, उनीहरू पानीमाथि दौडिएर आउँदै थिए। जुन कुरा पास्टरले केवल बाइबलमा मात्रै पढ्नुभएको थियो।
र ती वृद्धहरूले पास्टरको नजिक आएर भन्नुभयो, पास्टरज्यू, पास्टरज्यू, हामीलाई क्षमा गर्नुहोस्, हामीबाट गल्ती भयो। तपाईँले सिकाउनु भएको प्रार्थनाको अन्तिम लाइन नै हामीले भुल्यौँ, कृपया हामीलाई सिकाउनुहोस् भन्दै ती वृद्धहरू पानीमाथि उभिएर ती पास्टरलाई बिन्ती गर्न थाले। त्यो दृश्य अचम्मको दृश्य थियो विश्वासीहरू, अचम्मको दृश्य थियो। त्यसपछि पास्टर बुवा केही पनि बोल्न सक्नु भएन, केही बोल्न सक्नु भएन। र पास्टर बुवाले भन्नुभयो, मलाई क्षमा गर्नुहोस्, मलाई माफ गर्नुहोस्। तपाईँहरूको प्रार्थना नै उत्तम प्रार्थना छ, जुन प्रार्थना परमेश्वरले स्वीकार गर्नुभएको छ। तपाईँहरूको विश्वास नै साँच्चीकै उत्तम विश्वास छ। मलाई पनि तपाईँहरूसँग नै सङ्गति गर्न दिनुहोस्। प्रिय विश्वासीहरू, ती वृद्ध मानिसहरू हरेक समय परमेश्वरको उपस्थितिमा बस्थे। उनीहरूसँग न त केही कुराको घमण्ड थियो, न त केही कुराको लोभ नै थियो। तपाईँहरूको आत्मिकी आँखा खोल्नको लागि एक सेकेन्ड पनि समय लाग्दैन, यदि तपाईँले परमेश्वरमा साँच्चीकै भरोसा गर्नुहुन्छ भने। आमेन।